नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 18 जुनको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आज तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, तपाईको करियरमा कस्तो हुन्छ, धन सम्पत्तिमा कति सतर्क रहनुपर्छ, प्रेम सम्बन्धमा हजुरको कस्तो रहन्छ, परिवारमा आज कस्तो दिन पार हुन्छ, स्वास्थ्यमा हजुरको आज के गर्दा चाहिँ राम्रो हुन्छ र आज शुभ अङ्क, शुभ रङ के चाहिँ लिँदा आज 18 जुनको दिन तपाईको शुभ हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरेर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज असार महिनाको 4 गते शुक्ल पक्ष चौथी तिथि, जुन महिनाको आज 18 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् कर्कट राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूको जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 1बाट 12 बजेर 54 मिनटसम्म। आजको अमृतकाल 5 बजेर 40बाट 7 बजेर 8 मिनटसम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा हजुरहरूले नि 12 बजेर 27बाट 2 बजेर 7 मिनटसम्ममा गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ 2 बजेर 8बाट 3 बजेर 53 मिनटसम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ अप्ठ्यारो पर्छ, समस्या पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नु भने तपाईँको सबै काम शुभ भएर जान्छ। जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले गर्दा आज हजुरको कस्तो हुन्छ भन्दा नि आज तपाईँका ग्रहहरू अलिकति तलमाथि भएका छन्। कहीँ धन लगाउँदाखेरि राम्रो सोचेर सम्झिएर मात्रै धन लगाउनुपर्छ, किनभने नि हानि हुन सक्ला। आज मेहनतको तपाईँको पुरा फल पाउने योग बनेको छ। घरको काममा समय आज तपाईँले पुरा गर्ने कोसिस गर्नुभयो भने तपाईँको त्यो पनि राम्रो हुन्छ। धन सम्पत्तिमा, व्यवसायमा आज स्थिति तपाईँको राम्रो हुन्छ। स्वास्थ्यमा भने आज राम्रो रहन्छ नि तपाईँको स्वास्थ्यमा फुर्तीले दिन जान्छ। आज जागिरमा होस्, विद्यार्थी वर्गलाई होस्, आज सफल पाइन्छ। काहीँ बाहिर जानका लागि पनि हजुरलाई आज नि मौका पाइन सक्ला। लभ लाइफमा भने आजको दिनमा विपरीत लिङ्गबाट तपाईँलाई राम्रो प्यार बढ्नेछ, आनन्द लागिरहन्छ, रोमान्टिक दिन तपाईँको आज पार हुनेछ। फ्यामिलीमा, परिवारको साथमा विवाद हुन सक्ला नि, विवादबाट तपाईँ बस्नुपर्छ, किनभने तपाईँको सम्बन्धमा बिग्रिन सक्ला। धैर्य राखेर कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने नि गणेश भगवानको सेवा गरेर, गणेशको पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। अचानक तपाईँलाई धन लाभको योग पनि त्यसरी देखाइराखेको छ। हजुरको लाकी नम्बर हुन्छ आज 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भनिरहेको छ भने आजका दिनमा खास गरेर हजुरको कोही ठुलो एउटा लक्ष्य पुरा गर्न सकिन्छ, पुरा पाइन्छ नि। आज कर्मक्षेत्रमा पनि तपाईँको अधिकार राम्रो पाइन्छ, जसले गरेर नि तपाईँले केही गल्ती नगर्नुहोला। आज सोच सम्झिएर काम गर्नुभयो भने तपाईँको राम्रो दिन बन्नेछ। व्यापारमा भने अलिकति कमजोरी हुन्छ हजुरलाई र हजुरको फुर्ती अलिकति कम्ती हुन सक्ला आज व्यापारको लागि। स्वास्थ्यमा हजुरको बेचैनी हुन्छ, के गरौँ कसो गरौँ त्यस्ता खालको आज हुन सक्ला हजुरको स्वास्थ्यमा लिएर। करियरमा कोही नयाँ जागिरका लागि समय तपाईँको उपयुक्त त्यति राम्रो बनेको छैन हजुर आजका दिनमा, र आज धैर्य राख्नुपर्छ, राम्रो हुन्छ। लभ लाइफमा भने आज तपाईँले कसैलाई प्रपोज गर्न खोजिरहेको छ भने नि आज गर्न सक्नुहुन्छ नि, राम्रो दिन बनेको छ आजका दिनमा। र आज परिवारमा आज हजुरको चिन्ता केही रहन्छ र राम्रो कुरा केही गर्दाखेरि राम्रो सल्लाह गरेर मात्रै काम गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। आजका दिनमा तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ हजुरको दिन आज राम्रो हुन्छ भन्दा आजको दिनमा तपाईँको इष्ट देवतालाई पूजा गरेर, तपाईँ जे देवता मान्नुहुन्छ त्यसलाई पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। परिवारमा चाहिँ नि अलिकति झगडा हुन सक्ला, तपाईँले शान्ति बनाइराख्नुपर्छ, किनभने तपाईँका ग्रहहरू अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा अलिकति ध्यान दिनुपर्छ। र आज हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ।
त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईको दिन ठिकठाकै पार हुन्छ। आज हजुरको केही योजना बनाइराख्नु भएको छ भने नि तपाईले गुप्त राख्नुपर्छ नि, अर्कालाई सुनाउनु भयो भने हजुरको बिग्रिन सक्ला। अर्काको सामने तपाईको कोही जानकारी सेयर नगर्नुहोला। आज घरको कुरोलाई लिएर बाहिर केही पनि नभन्नुहोला, राम्रो हुँदैन, हानि हुन सक्ला। धन सम्पत्तिमा आज हजुरको कहीँ धन लगाउने राम्रो दिन बनेको छ। स्वास्थ्यमा मौसमका लागि तपाईको स्वास्थ्यमा अलिकति केही कुराले असर पार्न सक्ला, खोकी खाँसी त्यस्ता खालको हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। जागिर गर्नेहरूको भने आत्मविश्वास रहन्छ आजका दिनमा। आज अर्काको कुरो नसुनिकन आफ्नो बुद्धि र प्रयासले तपाईले काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज हजुरको हँसिन दिन, राम्रो खुसीको रोमान्टिकको दिन तपाईको पार हुनेछ आजका दिनमा। परिवारको साथमा खुसीको समय आज बित्नेछ। र तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर घरबाट निस्किनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। र आज हजुरको कोही काम सोचिरहेको थियो भने त्यति गर्नुभयो भने राम्रो हुन्छ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आजको दिनमा कस्तो रहन्छ भने नि आज तपाईको मध्यम रूपमा दिन पार हुन्छ। आज कोही नयाँ साथीसित तपाईको भेट हुन सक्ला। जागिर गर्नेहरूको भने आज राम्रो दिन बनेको छ र अर्को ठाउँमा पनि कोही जानु पर्ला, योग बनिरहेको छ। त्यस्ता खालको नयाँ व्यवसायमा आज तपाईको धन लाभ हुन्छ, राम्रो दिन बनेको छ आजका दिनमा। स्वास्थ्यमा ख्याल राख्नुपर्छ तपाईले। जागिर गर्नेहरूको पद उन्नतिको होस्, विद्यार्थी वर्गलाई पनि आज सफल हुन्छ तपाईले प्रयास गर्नुभयो भने। लभ लाइफमा भने प्यारमा आज हजुरको बर्बाद नगर्नुहोला समय, अप्ठ्यारो पर्न जाला नि। आज काममा चाहिँ ध्यान दिनुपर्छ तपाईले भने तपाईलाई राम्रो हुन्छ। परिवारको साथमा यात्रा, घरका काममा कहीँ जानु पर्ला तपाईले, योग बनेको छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने तुलसीको फेदमा तपाईले एउटा दीप जलाइदिएर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। आज अचानक घरमा कोही हजुरका पाहुना आउन सक्ला, राम्रा खालका हजुरलाई आज धर्मको कुरो हुन सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले कस्तो हुन्छ भने नि आजका दिनमा तपाईले मेहनतको काम गर्नुपर्छ, अलिकति कष्ट गर्नुपर्छ। आज व्यापारमा हजुरको कहीँ पार्टनर बनाउने अवसर पाइन्छ। आज हजुरको कर्म क्षेत्रमा पनि केही सोच सम्झेर काम गर्नुभयो भने तपाईको लाभ हुनेछ। धन सम्पत्तिमा व्यवसायमा कोही साथीसित आज तपाईको साथीले गर्दा तपाईको राम्रो लाभ हुनेछ। स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ तपाईले। राजनीति क्षेत्रमा हजुरको केही सम्पर्क ठुलो हुनेछ, आज लाभ हुनेछ तपाई राजनीति गर्नुहुन्छ भने। र लभ लाइफमा भने आजको दिनमा तपाईको बचपनको प्यार तपाईलाई आज भइरहन्छ। र विवाह जसको हुने विवाहको योग्य भएको छ भने आज विवाहको कुरो हुन सक्ला है घरमा, ध्यान दिनु तपाईले। आज सन्तानको के उपलब्धिमा घरमा सकारात्मक के गौरवको माहौल, आनन्दको माहौल तपाईका घरमा हुन सक्ला आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई सेवा गरेर, दुर्गाको पूजा गरेर तपाईले घरबाट निस्किनु भने, हिँड्ने बेला तपाईले दुर्गाको दर्शन गरेर निस्किनु भने नि तपाईलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने कहीँबाट एउटा राम्रो शुभ समाचार तपाईले सुन्न पाउनुहुनेछ। हजुरको लाकी नम्बर हुन्छ 1, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आजको दिनमा तपाईको कस्तो रहन्छ त भन्दा नि आज तपाईको मध्यम रूपमा पार हुन्छ। आज सामाजिक कार्यमा जोड्नेहरूको राम्रो अवसर पाइन्छ। सन्तानको स्वास्थ्यमा भने आज तपाईलाई अलिकति तलमाथि हुन सक्ला, तपाईको मन अलिकति परेशानी हुन सक्ला सन्तानको स्वास्थ्यलाई लिएर। सम्पत्तिमा आज हजुरको साथ दिनेछ, धन बढ्नेछ तपाईको आज तपाईले प्रयास गर्नुभयो भने। व्यापारमा हजुरको सामान्य रूपमा रहन्छ। घरमा तपाईको आज मोज मस्तीले तपाईको दिन पार हुनेछ। करियरमा भने जागिरमा तलास गर्नुभयो भने आज हजुरको काम पाइनेछ, त्यस्ता खालको योग तपाईलाई देखाएको छ। लभ लाइफमा भने आज विदेशमा रहनेहरूको भने आज राम्रो दिन बनेको छ। तपाईले कहीँ प्रपोज गर्न खोजेको थियो भने नि आज गर्नु सक्नुहुन्छ नि, राम्रो दिन बनेको छ आजका दिनमा। फ्यामिलीमा कोही सन्तानको जीवनसाथीसित, आमा बुवाकोसित आज खुसीको कुरा हुनेछ तपाईलाई आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने शनि महाराजलाई तपाईले पूजा गरेर तोरीका तेलको अलिकति दीप जलाइदिएर कालो वस्तु बा या निलो वस्तु कसैलाई तपाईले दान दिनुभयो भने तपाईको राम्रो हुन्छ। नभए नि तपाईको बिना बित्थामा आज खर्च यति हुन्छ नि तपाईलाई अलिकति परेशानी पनि हुन सक्ला। हजुरको लाकी नम्बर 7 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि तुला राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रह स्वामीले गर्दा आजको दिनमा कस्तो रहन्छ भने आज घर परिवारमा कोही महत्त्वपूर्ण काम तपाईलाई दिया जान्छ, पुरा गर्ने कोसिस गर्नुपर्छ। नजानेको मान्छेसित आज हजुरले केही विश्वास गर्नु हुँदैन नि। जागिरमा होस्, विद्यार्थी वर्गलाई होस्, आज हजुरको चिन्ता अलिकति बनिरहन्छ। यात्राको योग आज तपाईलाई देखाएको छ। व्यवसाय गर्नेहरूको गतिविधि अलिकति कमजोरी हुन्छ आज, तपाईले सोचे जस्तो आज नहुन सक्ला। आज साहित्यमा हजुरलाई आज त्यति काम गर्ने मन चाहिँ नजान सक्ला, मन के गरौँ कसो गरौँ त्यस्तो अनुभव तपाईलाई हुन सक्ला आजका दिनमा। जागिरको सिलसिलामा आज तपाईले केही प्रयास गर्नुभयो भने यात्राको योग पनि बनेको छ। लभ लाइफमा भने आज खास गरेर हजुरको अलिकति ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। पारिवारिक जीवनमा खुसी भइरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही गौमातालाई हजुरले केही खुवाइदिएर चाहिँ तपाईँ घरबाट निस्किनु भने नि तपाईको शुभ पनि बन्नेछ, राम्रो पनि बन्नेछ आजका दिनमा। र आज गाडी घोडा चलाउँदा चाहिँ भने अलिकति सम्हालिएर चलाउनुपर्छ, नभए चोट लाग्न सक्ला, एक्सिडेन्ट हुन सक्ला, गाडी बिग्रिन सक्ला, अलिकति ध्यान दिनुपर्छ। हजुरको लाकी नम्बर 5 पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईको दिन राम्रो रहन्छ नि। आज सरकारी योजनामा तपाईको पुरा लाभ हुनेछ। आज मनमा आज हजुरको कोही कुराले गर्दा शङ्का भइरहन्छ, बिल्कुल पनि तपाईले शङ्का नगर्नु, तपाईका ग्रहले त्यस्तो बनाएको छ। आज व्यवसायमा कहीँ बेकारको खर्चबाट बच्नुपर्छ, तपाईको नि नसोचेको खर्च हुन्छ है आजका दिनमा। स्वास्थ्य सामान्य रूपमा पार हुन्छ। मानसिक तनाव चिन्ताको अनुभव तपाईलाई आजका दिनमा हुनेछ। जागिर गर्नेहरूको भने आज हजुरको ठिकठाकै रहन्छ। लभ लाइफमा भने रोमान्टिक दिन आज हजुरको भेट हुँदा राम्रो लागिरहन्छ। फ्यामिलीमा पत्नी पतिसँग आज कुरा काट्ने दिन हुन सक्ला नि। तपाईको बोलीमा संयम राख्नु भएन भने सम्बन्धमा अलिकति अमिलो हुन सक्ला, हजुरले अलिक राम्रो ध्यान दिनुपर्छ। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने कोही मन्दिरमा गएर कोही धार्मिक ग्रन्थ एउटा तपाईले दान दिनु भने तपाईलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने नि तपाईको वाहन किन्नका लागि तपाईले सोचिरहेको भए योग बनिन्छ हजुरको। हजुरको लाकी नम्बर 2 पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा हजुरको नयाँ काम गर्नका लागि मौका पाइनेछ। आज कामको प्रति जिम्मेदारी आज पाइनेछ। आज हजुरको त्यति राम्रो योग बनिरहेको छ। धन सम्पत्तिमा व्यवसायमा भने आज राम्रो दिन हुन्छ, लाभ हुन्छ। धन लाभको योग आज तपाईलाई पुरा देखाइरहेको छ। साहित्यमा अलिकति परेशानी हुन्छ र आज हजुरको कोही शर्तमा काम गर्नु पर्ला, त्यस्तो योग हजुरका ग्रहले देखाएको छ। लभ लाइफमा भने आज आनन्दको दिन तपाईको पार हुनेछ। रोमान्टिक हो, कहीँ घुम्न जानु पर्ला हजुर आजका दिनमा। आज घरमा नि सफाइमा तपाईको मन जानेछ। परिवारमा आज तपाईले राम्रो ख्याल राख्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। तपाईले आज के उपाय गर्नुपर्ने, गणेशको तपाईलाई कृपा चलेको छ, गणेशलाई पूजा गरेर गणेशको सेवा गरेर तपाई निस्किनु भन्यो भने तपाईलाई राम्रो हुन्छ। तपाईले आज त्यति गरेर निस्किनु भनेर तपाईले नसोचेको सफल हात लाग्नेछ तपाईलाई। हजुरको लाकी नम्बर 7 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले तपाईको गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाई साझेदारीसँग काम गर्नका लागि राम्रो सोच विचारेर गर्नुपर्छ, नभए साझेदारी व्यापारमा तपाईको हानि हुन सक्ला र धोका हुन सक्ला, ध्यान दिनुपर्छ। धन सम्पत्तिमा आज हजुरको कोही सुरु गर्नका लागि दिन राम्रो बनेको छ। स्वास्थ्यमा अलिकति परेशानी रहन्छ। अफिसमा आज मन त्यति लाग्ने छैन। लाभको स्थिति आज अलिकति कम्ती हुन्छ। लभ लाइफमा भने आज कसैसित विवाद हुन सक्ला, तपाईको प्रेममा आज झगडा हुन सक्ला, त्यसमा पनि तपाईले ध्यान दिनुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने आजका दिनमा परिवारमा राम्रो सत्तले राख्नुपर्छ। उपाय के हुन्छ भने पशु पक्षीहरूलाई तपाईले अलिकति चारो खुवाएर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ, शुभ पनि बनेर जानेछ। हजुरको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रहले गोचरले आज के भनिरहेको छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा तपाईको परिणाम राम्रो रहन्छ। आज हजुरको शारीरिक शरीर पनि हजुरको राम्रो रहन्छ। रचनात्मक कार्यमा मन बढ्नेछ। हजुरको स्वास्थ्यमा पुरा ध्यान दिएर अगाडि बढ्नुभयो भने आज फुर्तिलो दिन पार हुन्छ। धन सम्पत्ति सेयर बजारमा व्यवसायमा आज उत्साहित हुन बस्नुपर्छ है। आजका दिनमा राम्रो बनेको छैन। स्वास्थ्य अलिकति बिग्रिन सक्ला, पेटको अलिकति गडबडी हुन सक्ला। जागिर गर्नेहरूको विवादबाट बच्नुपर्छ र आज हतारमा केही काम पनि हजुरले नगर्नुहोला। र लभ लाइफमा भने आज हजुरको केही कुराले चिन्ता रहन्छ, यसको असर तपाईको सम्बन्धमा पर्नेछ र परिवारको या सन्तानको कोही चिन्ताले सताइरहन्छ, हजुरलाई अलिकति परेशानी रहन्छ। आज तपाईले के उपाय गर्नुपर्छ भने लक्ष्मी मातालाई सेवा गरेर लक्ष्मीको पूजा गरेर तपाई घरबाट निस्किनु भने तपाईले धन लाभको योग देखाइरहेको छ। आज तपाईको एउटा ग्रहले यस्तो बनाएको छ, रिसबाट चाहिँ बच्नुपर्छ। रिस ज्यादा भयो भने तपाईको सम्बन्ध अलिकति बिग्रिन सक्ला। हजुरको लाकी नम्बर 5, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले गर्दा आजको दिन कस्तो पार हुन्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईको सामान्य रूपमा पार हुन्छ। जागिर गर्नेहरूको भने बार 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 सोचेर मात्रै आज काम गर्नुपर्छ तपाईले भने राम्रो हुन्छ। र आज काम आज ज्यादा हुन्छ, थकाइको अनुभव तपाईलाई लाग्न सक्ला। जीवनसाथीसित आज केही बोल्दाखेरि हजुरले अलिकति नम्रता भएर बोल्नुपर्छ, नभए कोही रिसाउन सक्ला, हजुरले ध्यान दिनु। आज कोही नयाँ व्यवसाय सुरु गर्नका लागि तपाईले सोच विचार गर्नुपर्छ, सतर्क रहनुपर्छ, अनि मात्रै राम्रो हुन्छ नि। त्यति राम्रो दिन बनेको छैन हजुर। आजका दिनमा स्वास्थ्य राम्रो रहन्छ। हजुरले आज केही काम गर्न जोइन गर्नुभयो भने त्यति राम्रो दिन बनेको छैन नि, तपाईले त्यसमा पनि ध्यान दिनुपर्छ। आजका दिनमा जागिर गर्नेहरूको भने कर्मस्थलमा सहयोग पाइन्छ। लभ लाइफमा भने आज हजुरलाई अलिकति शक भइहाल्छ, त्यसले के गर्यो कि यस्ता खालको त्यस्ता खालको शक तपाईलाई आज हुनेछ। परिवारमा पत्नीका साथमा सामान्य रहन्छ। तपाईको आज विवाद हुने सम्भावना देखाएको छ, त्यसमा पनि ध्यान दिनुपर्छ। आज तपाईले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज कसैलाई कोही नानीहरूलाई तपाईले साना कन्याहरूलाई तपाईले केही दान दिनु, मिठो वस्तु अलिकति खुवाइदिनुपर्छ, किनभने तपाईको ग्रह अलिकति तलमाथि भएका छन्। त्यसकारण त्यति गर्नुभयो भने तपाईका ग्रहहरू बनिनेछन्। त्यसो गर्नुभयो भने आज तपाईलाई सम्मान पनि बढ्नेछ, लाभ पनि हुनेछ, राम्रो पनि भएर जानेछ हजुर। आजका दिनमा तपाईको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ।